अझै नजिकबाट हामी माछालाई निहाल्दैछौँ। यस्तो छ माछा पोखरी, तपाईँहरू देख्न सक्नुहुन्छ। झापामा माछाहरू चाहिँ इन्डियाबाट अत्यधिक मात्रामा पहिला पहिला नेपाल भित्रिने गर्थ्यो, तर अहिले चाहिँ नेपालमै पनि पोखरीहरू खनेर यसरी माछाहरू उत्पादन गरेर मनक्कै आम्दानी लिन सकिन्छ। देखिराख्नु भएको छ तपाईँहरूले माछा उत्पादन गरेर बिक्री वितरण गरेको होइन प्रत्यक्ष रूपमा। हामी यतिखेर झापामा छौँ र तपाईँहरू युट्युब च्यानल एसटी नेपाल हेरिराख्नु भएको छ होइन।
रौ निकाल्ने आधी केजीभन्दा मुनिको नहाल्दै रे, अलिक ठुल्ठुलो हाल है।
यस्तो अवस्था छ है।
आधा केजीभन्दा मुनिको ननिकाल्ने होला नि त्यसो भए। निकाल्न निकाल, सोध्दैन अहिलेसम्म निकालिरहेको छु।
यदि तपाईँहरू पनि माछा खान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले झापामा आएर स्पेसली हाम्रो यो केशव दाईको माछा फार्ममा चाहिँ, फिस फार्मिङमा चाहिँ आएर माछाहरू लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ है। बिक्री वितरण यस्तो छ।
आज कहाँ गोबटा? गोबटा
भाइ माछा दिनमा कति लानुहुन्छ हो? दिनमा कति बिक्री वितरण हुन्छ होला? यता अलिक मजाले भनिदिनुहोस् न। यार फेरि यति हेर्छौँ हुन्छ खोइ। दिनमा कति जति लानुहुन्छ? यसो अन्दाज गरेर भन्दा भइहाल्यो नि। कति जति लानुहुन्छ? एक ट्याङ्की जति लानुहुन्छ यहाँ? ए लगभग 40-50 केजी, 40-50 केजी जति लानुहुन्छ नि। कुन कुन ठाउँ लानुहुन्छ तपाईँहरू? थर्पो फेरि माथि पाहाडतिर। ए ल धन्यवाद। यस्तो छ है। यो माछाहरू चाहिँ विभिन्न ठाउँमा यहाँबाट चाहिँ विभिन्न ठाउँमा लग्ने गरिन्छ र बिक्री वितरण गरेर यसबाट एउटा आय स्रोत लिने गरिन्छ। यस्तो छ। हाम्रो युट्युब च्यानल एसटी नेपाल मा चाहिँ हामी विभिन्न कृषि सम्बन्धी सामग्रीहरू लाउने गर्छौँ र तपाईँहरूले कृषि सम्बन्धीका सामग्रीहरू चाहिँ पुरा मन पराइदिनु भएको छ र लाइक सेयर कमेन्ट गरिदिनु भएको छ। तपाईँहरू पनि यदि माछा उत्पादन गरेर आफ्नो आम्दानीको स्रोत बढाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियो हेरेर होइन कसरी खेती गरिरहेको छ भनेर चाहिँ यहाँनिर माछा कसरी पालन गरिएको छ भनेर चाहिँ तपाईँहरूले आएर यहाँ अनुसन्धान गर्न सक्नुहुन्छ र आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। हाम्रो केशव दाईले चाहिँ यसरी सञ्चालन गरिराख्नु भएको छ। हामी एका बिहानै यो माछा पोखरीमा आएर माछा पोखरी हेर्दैछौँ।
त्यो नागेश्वरको चाहिँ राम्रो फोटो निकाले, नागेश्वर कालेको नि।
सानो चल्दैछ।
प्रकाश पुरा बिग्रिँदो रहेछ, लास्टमा आउने होइन।
बिग्रेर के गर्ने, यसलाई खर्च गर्नु लागेको छ आज,
के भयो अरे?
यसलाई घाटा लाग्नु मन पराएको छ क्या।
के भयो अरे?
यो भयो देखाउँछ अहिले माछा।
कहाँ लाने अरे माछा?
नखिच्दा उता खिच्दा उता उता।
यस्तो चल्दैछ होइन, माछा चल्दैछ र
रिस उठेको बेला फोटो खिच्दा मेरो अगाडि अगाडि होइन।
माछा यसरी निकाल्ने कार्यक्रम अझै चल्दैछ। यतिखेर हामी झापामा छौँ र झापाको यो माछा मारेको दृश्यलाई मैले तपाईँहरूमा प्रस्तुत गरिहालेँ। अरू फेरि विभिन्न कृषि सम्बन्धी सामग्रीहरू तपाईँहरूमाझ लिएर आउनेछु। माछाबाट पनि यसरी व्यवसाय गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई देखाइहालेँ। फेरि हामीलाई अरू पनि भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि नयाँ मान्छे जसले चाहिँ माछा उत्पादन गर्न चाहन्छ र बिक्री वितरण गर्न चाहन्छ उहाँलाई एउटा राम्रो इक्जाम्पल हुनेछ। यति भन्दै हाम्रो YouTube channel ST Nepal like share comment गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you.